इम्युनिटी भनेको के हो र रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उचित हुन्छ किन? इम्युनिटी भनेको हाम्रो शरीरलाई ब्याक्टेरिया, फन्जाई, भाइरस र त्यस्तै परजीवीहरूले आक्रमण गर्न नसक्ने अवस्था हो। हाम्रो शरीरमा इम्युनिटी छ भने हामी स्वस्थ भइन्छ, यदि इम्युनिटी छैन भने हामी अस्वस्थ भइन्छ र कुनै पनि आक्रमण रोग, भाइरस, ब्याक्टेरिया र फन्जाईहरूले सजिलै आक्रमण गर्छन्। जुनमा इम्युनिटी छैन त्यसलाई, जसको इम्युनिटी बढी छ त्यसलाई सजिलै आक्रमण गर्न सक्दैन र ऊ निरोगी हुन्छ। त्यसैले इम्युनिटी भनेको मानिसको शरीरमा हुने रोग वा रोगका कीटाणुसँग लड्न सक्ने क्षमतालाई रोग प्रतिरोध क्षमता वा शक्ति वा इम्युनिटी भनिन्छ। र यसले मानिसको शरीरमा रोग लाग्न दिँदैन र मानव शरीर स्वस्थ हुन्छ। र यो मानव शरीर स्वस्थ भयो भने हामी काम गर्न सक्छौँ, अर्थ आर्जन गर्न सक्छौँ, त्यस्तै कुनै प्रकारको दुःख कष्टहरू आइपर्दैन। यदि इम्युनिटी छैन भने त्यो मान्छेलाई रोग छिटो लाग्छ, रोग छिटो लागिसकेपछि रोगका ब्याक्टेरिया फन्जाईहरूले छिटो आक्रमण गर्छ र मानिसले काम गर्न सक्दैन, त्यसले अर्थ उपार्जन गर्न सक्दैन, त्यसले परिवार समाजलाई बोझ मात्र भएर बस्नुपर्ने अवस्था हुन्छ। यसकारण यस्ता बोझबाट बच्नको लागि हामीले इम्युनिटी बढाउने खानाहरू खानुपर्छ, जसमा इम्युनिटी बढाउँछ, शरीरलाई इम्युनिटी बढाउने खानाहरू, रोग लाग्न नदिने खानाहरू खानुपर्छ, स्वस्थ व्यवहार अपनाउनुपर्छ, स्वास्थ्य जनचेतनाहरू जगाउनुपर्छ र आफूलाई स्वस्थ राख्नुपर्छ र परिवारलाई स्वस्थ राख्नुपर्छ। त्यस्तै समाजलाई पनि स्वस्थ, परिवार स्वस्थ भएपछि समाजमा पनि काम गर्न सकिन्छ, समाजमा विभिन्न किसिमका अर्थ उपार्जन गर्न सकिन्छ, त्यस्तै राष्ट्रको कल्याण, शान्ति, समृद्धि गराउन सकिन्छ। त्यसैले राष्ट्रमा अब राष्ट्रको लागि सेवा सुविधा, सेवा दिनुको लागि पनि, सेवा दिनुको लागि विभिन्न विषयमा विकास निर्माण काम गर्नको लागि, राष्ट्रलाई आर्थिक रूपले सबल बनाउनको लागि र उन्नति प्रगति गर्नको लागि नै इम्युनिटी, हाम्रो शरीरलाई इम्युनिटी चाहिन्छ। र इम्युनिटी भनेको तिन किसिमका हुन्छन्, तिनीहरू यस प्रकार छन्। एक नम्बर प्राकृतिक रोग प्रतिरोधक शक्ति, दुई नम्बरमा उपार्जित रोग प्रतिरोधक शक्ति, तिन नम्बरमा कृत्रिम रोग प्रतिरोधक शक्ति गरी प्रतिरोधक शक्ति अथवा इम्युनिटी तिन किसिमका छन्। र यिनीहरू कृत्रिम रोग प्रतिरोधक शक्ति सक्रिय वा निष्क्रिय गरी दुई प्रकारको हुन्छ। दुई प्रकारको हुन्छ। यसरी यिनी इम्युनिटीहरू कसरी बढाउने, के गर्ने भनेर हामीले अध्ययन गर्नुपर्छ र नजानेको कुराहरूलाई कताबाट हुन्छ आफूले जान्ने प्रयत्न गर्नुपर्छ। त्यस्तै समयमा खाने, समयमा सुत्ने, समयमा आराम लिने, समयमा काम गर्ने र आफ्ना दैनिक व्यवहारहरूलाई सरल बनाउनुपर्छ। नभए व्यवहार अप्ठ्यारो बनाइयो, दुःखदायी, दुःख पाउन थाल्यो भने त्यसबाट हामीलाई आर्थिक क्षति हुन्छ र शरीर निरोगी रोगी हुन्छ र कुनै कुनै कामहरू गर्न सकिँदैन, दुःख कष्ट सहनुपर्ने हुन्छ र अर्थ उपार्जन गर्न नसक्ने, परिवारको हेला भइन्छ, समाजको हेला भइन्छ, राष्ट्रलाई त्यस्तो जनशक्तिको कुनै काम छैन। त्यो जनशक्ति भनेको स्वस्थ जनशक्तिले मात्रै राष्ट्रको सेवा गर्न सक्छ, राष्ट्रमा उन्नति प्रगति ल्याउन सक्छ, राष्ट्रलाई समृद्धशाली बनाउन सक्छ। जुन जनशक्ति कमजोर छ, जुन देशको जनशक्ति कमजोर छ, जुन देशको जनशक्ति रोगी छ, जुन देशको जनशक्तिका मानिसहरूले राम्रोसँग काम गर्न सक्दैनन्, त्यो देश गरिब हुन्छ। जुन गरिब बन्नु नै हुनु नै, गरिब हुनु भनेको नै राष्ट्र गरिब हुनु हो। व्यक्ति गरिब भयो भने समाजमा कुनै काम गर्न सकिँदैन, समाज हेला भइन्छ, समाजमा दुःख हुन्छ र समाजले हामीलाई नकारात्मक भावनाले हेर्ने गर्छ। त्यसैले समाज र राष्ट्रलाई उन्नति प्रगतितिर लैजानुको लागि र आफूले आफू समृद्धशाली हुनुको लागि, आफू विभिन्न किसिमका कामहरू सहजतापूर्वक गर्नुको लागि नै हामीलाई इम्युनिटी चाहिन्छ। र यस्तो इम्युनिटीबाट मात्रै हामीलाई रोग लाग्न दिँदैन र परजीवीले आक्रमण गर्न सक्दैन, फन्जाईले आक्रमण गर्न सक्दैन, त्यस्तै ब्याक्टेरिया भाइरसहरूले आक्रमण गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीहरू रोग प्रतिरोधक शक्ति क्षमता अथवा इम्युनिटी बढाउनेतर्फ र इम्युनिटी कसरी बढाउन सकिन्छ, इम्युनिटी कस्तो हुन्छ, इम्युनिटी भनेको के हो भन्ने कुरा सबै जान्नुपर्दछ। त्यसैले हामीले अर्को कुराखेरि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उचित हुन्छ भन्ने कुरा जानिराख्नुपर्छ। अब यदि रोगी शरीर छ भने त्यो शरीर कुनै काम गर्न सक्दैन। आफू आफ्नो रोगी छ र आफूले कमाएको पैसा जति पनि त्यो रोगमा जान्छ र परिवारले कमाएको पैसा पनि त्यही रोगमा खर्च हुन्छ र आर्थिक नोक्सानी हुन्छ, परिवार गरिब बन्छ, समाज गरिब बन्छ, राष्ट्र गरिब बन्छ र कुनै कुनै प्रकारको सेवा सुविधा सेवाहरू दिन सकिँदैन राष्ट्रलाई। त्यसकारण स्वस्थ रहनको लागि नै वास्तवमा रोग लागिसकेपछि उपचार गर्नुभन्दा नदिनु राम्रो हुन्छ। किनकि रोग लागिसकेपछि उपचार गर्नुभन्दा बढी दुःख कष्ट हुनुको साथै यसको उपचार गर्नु आर्थिक नोक्सानी हुन्छ। उपचारमा विभिन्न किसिमका कठिनाइको सामना गर्नुपर्छ, जसले व्यक्तिलाई सधैँ दुःखी बनाउँछ र जीवनयापन नकारात्मक असर पर्छ। त्यसकारण रोग लाग्न नदिनु नै राम्रो हुन्छ, जसको लागि हामीले समयमा स्वास्थ्यका सम्पूर्ण नियमहरू पालना गर्नुपर्छ। स्वास्थ्यका नियमहरू पालना गरेमा घातक रोगबाट बच्न र विभिन्न समस्या मुक्त रहन समेत सहयोग पुग्दछ। यी नियमहरू पालना नगरेमा अनेकौँ रोगले आक्रमण गरी मानिसलाई मृत्युको मुखमा धकेलिदिन्छन्। त्यसकारण रोग लागेर दुःख पाउनुभन्दा हामीहरूले समयमै रोग लाग्न नदिनको लागि स्वस्थ व्यवहार अपनाउने, स्वास्थ्य शिक्षाको राम्रो अध्ययन गर्ने, लागुपदार्थ सेवन नगर्ने, दुर्व्यसनी भई नबस्ने र व्यायाम, स्वस्थ व्यायाम गर्ने, स्वस्थ व्यवहार अपनाउने र आफ्ना दैनिक कामहरू सजिलोसँग सम्पन्न गर्ने, दुःख कष्ट नपाइने तरिकाले काम गर्ने र शरीरलाई स्वस्थ बनाउने, शरीरलाई स्वस्थ कसरी बनाउन सकिन्छ भन्नेतर्फ हामीहरू अग्रसर हुनुपर्छ। हामीले शिक्षा, उचित शिक्षा लिने, शिक्षा दीक्षा स्वास्थ्य भयो भने त्यो व्यक्ति राम्रो काम गर्न सक्छ र आर्थिक उपार्जन गर्न सक्छ र आफूले गरेको कामबाट आफूले सन्तुष्टि मिल्छ, राष्ट्र उन्नति प्रगतितिर लाग्छ। र जुन देशमा स्वस्थ जनशक्ति छैन, जुन देश रोगी छ, त्यो देश अधोगति, सधैँ अधोगति दुःखी हुन्छ र त्यो देश गरिब हुन्छ। जुन देशमा राम्रोसँग उद्योग धन्दाहरू खुल्न, राम्रो धेरै उद्योग धन्दाहरू खोल्न सकिन्छ र धेरै रोजगारी अवसरहरू सिर्जना गर्न सकिन्छ, त्यस्तो देश भनेको स्वस्थ देश, स्वस्थ जनशक्तिले मात्रै त्यस्तो काम गर्न सक्छ। र हाम्रो दिमाग स्वस्थ भयो भने स्वस्थ कुराहरू अपनाउन सकिन्छ र सकारात्मक कुराहरू मात्र अपनाउन सकिन्छ र शरीर सकारात्मक छ भने मात्र सकारात्मक कुराहरू गर्न सकिन्छ। यदि शरीर रोगी छ भने उसले नकारात्मक कुरा मात्रै सोच्छ, दुःख मात्रै पाउँछ, अनेक प्रकारका समस्याबाट कुण्ठित हुन्छ, ग्रसित हुन्छ, उसले कुनै प्रकारको कामहरू गर्न सक्दैन र देशमा विभिन्न किसिमका समस्याहरू आफूलाई विभिन्न किसिमका समस्याहरू आइपर्छन् र देशलाई पनि गरिबीको चङ्गुलमा फसाउने काम मात्रै हुन्छ। त्यसैले स्वस्थ जनशक्ति भनेको राष्ट्रको गहना हो। यस्तो जनशक्तिले मात्रै देश विकास निर्माण गर्न सक्छ। यस्तो जनशक्तिले मात्रै देशको सुरक्षा गर्न सक्छ, देशलाई उन्नतितिर लान सक्छ, प्रगतितिर लान सक्छ र देशमा कुनै पनि प्रकारको जनशक्ति को कमी हुँदैन, दक्ष जनशक्ति उत्पादन हुन्छ। यो दक्ष जनशक्तिले मात्रै स्वस्थ जनशक्ति भयो भने दक्ष जनशक्ति उत्पादन हुन्छ। दक्ष जनशक्ति भनेको राष्ट्रको गहना हो। दक्ष जनशक्तिले मात्रै जुनसुकै काम पनि सहजतापूर्वक सम्पन्न गर्न सक्छ। दक्ष जनशक्ति दक्ष छैन भने त्यो मानिसले कुनै पनि काम गर्न सक् त्यो दक्ष जनशक्ति दक्ष छैन भने त्यो मान्छे कन्फ्युजमा हुन्छ, उसले कुनै पनि कामहरू सहजतापूर्वक गर्न सक्दैन। अहिले दक्ष जुन मानिस दक्ष छ र तालिम सेवा सुविधा शिक्षा स्वास्थ्यबाट दक्ष छ, त्यस्तो मानिसले मात्रै सहजतापूर्वक कामहरू गर्न सक्छ। जुन मानिस अस्वस्थ र अदक्ष छ त्यो मानिसले कुनै पनि काम सहजतापूर्वक गर्न सक्दैन, कन्फ्युजमा हुन्छ, उसले यो गर्ने कि यो यसरी उसरी भनेर कन्फ्युज मात्रै हुन्छ। त्यस कारणले यस्तो कन्फ्युज हटाउनको लागि दक्ष हुनुपर्दछ। त्यसैले स्वस्थ भएर लामो समयसम्म जीवनयापन गरी परिवार, समाज, राष्ट्रको समेत सेवा र विकासमा अग्रसर हुन रोगमुक्त हुने उपायहरू खोज एवं निरन्तर पालना गर्न आवश्यक छ। अत उपचार गर्नुभन्दा सुरक्षा अपनाउनु राम्रो हुन्छ भन्ने भनाइलाई ध्यानमा राखेर स्वस्थ जीवन पाउन सकिन्छ। जुन मानिस त्यसैले स्वस्थ जीवन बिताउनको लागि स्वस्थ भएर बस्नुपर्छ, पोषणयुक्त खानेकुरा खानुपर्छ र स्वस्थ स्वास्थ्यका नियमहरू पालना गर्नुपर्छ। स्वास्थ्यका नियमहरू पालना गर्न सकियो भने मात्रै त्यो व्यक्ति स्वस्थ र दक्ष बन्छ। जुन व्यक्ति दक्ष बन्छ त्यो व्यक्तिले राष्ट्रको लागि विभिन्न किसिमका कामहरू सहजतापूर्वक सम्पन्न गर्न सक्छ र उसको जीवनयापन सरल हुन्छ र स्वस्थ व्यक्ति मात्रै कुनै पनि काम सहजतापूर्वक सम्पन्न गर्न सक्छ। जुन व्यक्तिले काम सहजतापूर्वक गर्दैन, त्यसको जीवन अप्ठ्यारोमा पर्छ, दुःख हुन्छ, कष्टदायी हुन्छ र आफ्ना दैनिक कार्यहरू पनि सजिलैसँग सम्पन्न गर्न सक्दैन। त्यसैले रोग प्रतिरोधक क्षमता भनेको कुनै पनि मानिस व्यक्तिसँग लड्न, कुनै पनि रोगका कीटाणुसँग लड्न सक्ने क्षमतालाई रोग प्रतिरोधक शक्ति भनिन्छ भने।